हार्दिक धन्यवाद छ कार्यक्रम सञ्चालक रोमा लम्सालज्यू। कति मिठो कार्यक्रम चलाउनु भयो, आत्तिरहनु भएको थियो, तर यहाँ यस्तो वास्तु छ, हामी सबैजनाले मजाले यहाँ कार्यक्रम चलाउन सक्छौँ, मजाले भाषण गर्न सक्छौँ, किनकि यसलाई हाम्रो बनाउने वास्तु पनि एउटा घरको जस्तो छ, घरमा हामी बोल्न सक्छौँ, रमाउन सक्छौँ। कार्यक्रमका आदरणीय सभापति हाम्रो प्यारी दिदी सरला ओझा सृजनाज्यू, प्रमुख अतिथि हामी धेरैजना साहित्यकारहरूकी साहित्यिक आमा द्वारिका कुइकेलज्यू, हाम्रो समीक्षक आदरणीय दिदीहरू सबैजनालाई चाहिँ हार्दिक धन्यवाद दिन्छु। अनि आज चाहिँ हामी एसआर मञ्जरी ओली अथवा मञ्जरी दिदीको कारणले यहाँ छौँ। यदि उहाँले कृति ननिकाल्नु भएको भए के थिएनौँ, त्यसकारण हेटौँडाबाट हामी सबैको आज उहाँ केन्द्रबिन्दु पनि हुनुहुन्छ। हेटौँडाबाट आएर यो ठाउँमा कार्यक्रम गर्नुभएको छ। दिदीको सम्मानमा चाहिँ सबैले एकचोटि जोरदार ताली, किनभने हामीले उहाँलाई हेटौँडाबाट यहाँ कार्यक्रमको निम्ति ल्याइसकेपछि दिदीलाई चाहिँ हामीले खुसी बनाएर अथवा दिदी हजुरको कारणले हामी सबैजना भेला हुन पायौँ, किनभने नत्र भेला हुन नपाउने अवस्था हुन्थ्यो, आजकै कार्यक्रम हुने थिएन होइन। हामी सबैजना दिदीको कारणले भेला भयौँ, साहित्यको कारणबाट भेला भयौँ। मञ्जरी दिदीलाई हार्दिक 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 धन्यवाद व्यक्त गर्छौँ हृदय त। अनि अहिले त हामी धेरैजना, यो गर्मी छ, हाम्रो ठाउँ पनि त्यस्तै हो, पानीले यहाँ चुहिएछ, अब यसलाई बिस्तारै उ गर्दै गर्छौँ। बाहिर यहाँ भित्रभन्दा हामी बाहिर धेर छौँ, बाहिर हुने सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो माहौल जुन छ, हजुरहरू सबैजनाले चाहिँ हामी बोल्न सक्छौँ, हामी गर्न सक्छौँ, हामी लेख्न सक्छौँ, हामी गाउन सक्छौँ, हामी बजाउन सक्छौँ भन्ने किसिमको आत्मविश्वास नै सबैले जगाइदिनु होला। किनकि त्यो हुने बित्तिकै हामी बोल्न पनि सक्छौँ, गाउन पनि सक्छौँ, नाच्न पनि सक्छौँ, होइन, यो सबै कुरा गर्न सक्छौँ। हजुरहरू यो छोटो निमन्त्रणा स्वीकार गरेर पाल दिनुभएको छ। हजुरहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो पाहुनाहरू हेटौँडाबाट आउने मञ्जरी दिदी अनि दिदीसँगै आउने हाम्रो मथुरा मिथिला अधिकारी, होइन, मिथिला अधिकारी दिदी लगायत हेटौँडाबाट, हजुर पनि हेटौँडाबाटै हो? काठमाडौँबाटै हो, उहाँ दिदीको यसरी टाढा टाढाबाट आउनुभएको छ। हजुरहरूलाई एकदम हृदय छ्याएर हार्दिक सम्मान गर्छु र सबैलाई सम्मान गर्दै म हाम्रो रोमा बहिनीलाई पनि विशेष धन्यवाद। पहिलोचोटि यति मिठो कार्यक्रम चलाउनु भएको छ, अबको कार्यक्रम चलाउने जिम्मा चाहिँ प्राय प्राय हजुरले नै गर्नु पर्ला, कति मिठो चलाउनु भयो, एकदम तपाईँलाई उच्च सम्मान छ। ल धन्यवाद।